मुख नछोड्नुहोस्,
मुख होइन, हात छोड्छु साला।
मुख नछोड्नुहोस्, मुख नछोड्नुहोस्,
तपाईँ हेर्नुहोस् है, तपाईँको भिडियो धेरै हेरेको छ।
तेरो एकै पन्जा मुजीको
तपाईँ पनि त्यस्तै मान्छे हो, बङ्गारा झाँक्रोसँग छ भन्ने ठिक छ।
मुख नछोड्नुहोस् होइन,
मुख होइन, हात छोड्छु भने।
तपाईँ यदि देखाउनु मिल्छ, हामीलाई पनि देखाउनु मिल्छ।
मुख होइन, हात छोड्छु भने साला तँलाई।
बुझ्नु भयो नि?
हजुर।
तपाईँ अनि एउटा पक्ष लिएर काम गर्ने होइन,
पत्रकार
पत्रकार काम त्यही हो, धर्म त्यही हो।
इन्फर्मेसन
इन्फर्मेसन होइन।
हजुरलाई मैले कल गरेको छु।
कति कल गर्नुभयो? खै मोबाइल हेर्दा कति कल गर्नुभयो? कति कल गर्नुभयो?
चाहिँ मुख नछोड्नुहोस्, मुख नछोड्नुहोस् भन्दा मुख होइन तल हात छोड्नु, साले साले भन्ने शब्द आएको छ आज, याद गर्नु। साले भन्ने शब्द पनि आइरहेछ विभिन्न ठाउँबाट, विभिन्न अपशब्दहरू चाहिँ प्रयोग भइरहेका छन्, विभिन्न चाहिँ उसो गरेर। अनिखेरि उहाँको एकैचोटि यो बङ्गार झार्छु भन्ने होइन भनेर मान्छे त्यो कुरा किन आयो? एउटा संवेदनशील कुरामा राष्ट्रको देशको संवेदनशील कुरा बोलिरहेको छु मैले रुकुमको घटनामा चाहिँ, त्यो कुरा ल्याएर यहाँ किन जोडेको?
अब
खरो वक्ताको रूपमा होइन, खरो वक्ताको रूपमा आइरहेको व्यक्ति हुँ र म थरथर काम्ने व्यक्ति पनि होइन। त्यहाँ नै तपाईँले देख्न सक्नुहुन्छ, त्यो भिडियोमा देख्न सक्नुहुन्छ, म किन्चित भएको छैन कि मेरो गल्ती नै छैन होइन। त्यहाँ नर्भस हुने, कसैसँग डराउने भन्ने कुरै होइन होइन। त्यत्रो उनीहरू पहाडै हो नि त, मेरो लागि त पहाड हो नि त, उनीहरू पहाड खनेर पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। नर्मल चाहिँ
यदि सुरक्षाकर्मी थिएनन् भने तपाईँलाई धोबी जस्तो कुट्थे।
म होइन, धोबी जस्तो कुट्थ्यो होला नि, कुटिन्थ्यो होला होइन। त्यो त भोलि कुटिसके पछाडि हात छोडिसकेपछि त्यसको चाहिँ रिजन अर्कै हुन्छ।
सम्पूर्ण मिडियामा स्वागत गर्न चाहेँ र यतिखेर हामीसँग कुराकानीको लागि पत्रकार तथा युवा विश्लेषक हरि उदासी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
Thank you so much सबैलाई नमस्कार।
मैले तपाईँको एउटा भिडियो हेरेको थिएँ, ललितपुर महानगरपालिका वडा नम्बर 24 धापाखेलका वडा अध्यक्षले मुख नछाड्नुहोस् भन्दा भन्दै म हात छाड्छु भन्दै हुनुहुन्थ्यो।
हजुर,
खास भएको के थियो?
त्यहाँ त एउटा अश्लील शब्द पनि बोलिएको छ होइन, त्यहाँ सबैले भन्नु होला। त्यो चाहिँ उहाँहरूले नै छाड्नुभएको एउटा एभिडेन्स, मैले खिचेको पनि होइन। मलाई चाहिँ घेरियो, साङ्गीतिक हमला हुने प्रयास भइसके पछाडि त्यहाँ एउटा सुरक्षाकर्मी आइपुग्नु भयो कि कार्की समथिङ आउनुभएको थियो, त्यो कारणले उहाँले मलाई सेफ्टी गर्नुभयो होइन। र म कुनै पनि नर्भस भइनँ, किनभने मेरो गल्ती नै थिएन होइन, म नर्भस भइनँ। मैले चाहिँ गर्दाखेरि तपाईँलाई कल गरेको थिएँ, मैले चाहिँ भन्दाखेरि चाहिँ कतिखेर कल गरेँ, कतिखेर कल गरेँ भने चाहिँ मलाई त्यस्तो खालको कुरा गर्नुभयो। र अनिखेर मुख छोड्ने चाहिँ कुरा चाहिँ मुख नछोड्नुहोस् होइन भनेर भन्दा मुख होइन हात छोड्छु भन्ने खालको छ।
त्यो सिचुएसन चाहिँ कसरी क्रिएट भएको थियो?
त्यो सिचुएसन यस्तो भयो, जस्तो भन्दा अब तपाईँ आजभन्दा 3-4 दिन अगाडि मैले त्यहाँको एउटा भिडियो चाहिँ बनाएको थिएँ, स्थानीय बासिन्दाहरूले मलाई खबर गर्नुभएको थियो, त्यो भिडियो बनाएको थियो जो बाटो अप्ठ्यारो स्थितिको बाटो थियो होइन। त्यो भिडियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ, दर्शकहरू पनि हेर्न सक्नुहुन्छ, profile television and news media त्यो भिडियो हेर्न सक्नुहुन्छ। मैले फेसबुकमा पनि राखिसकेको छु त्यो भिडियो होइन, जुन भिडियोले मलाई चाहिँ अप्ठ्यारो पाऱ्यो भनेर होइन। त्यो भिडियोमा मैले कसैलाई पनि गाली गलोज केही पनि गरेको छैन, केही पनि भनेको छैन मैले त्यो भिडियोमा होइन। मात्र किन अब अप्ठ्यारो स्थिति छ यो यहाँसम्म आउँदाखेरि। अनि अर्को सुमेरुबाट मासतिर लाग्नुन्जेलसम्म पनि बाटो एकदम अप्ठ्यारो छ होइन, त्यहाँ बाटो एकदम अप्ठ्यारो छ चाहिँ यो अब साँघुरो बाटो छ, ड्रेनहरू बनाइरहेको छ, ड्रेनहरू बनाइरहनु भएको छ। अब त्यो बाटोमा एक्सिडेन्ट हुने सम्भावना तीव्र छ, घरहरू सडकमा जोडिएर बनेका छन् होइन। यो के यसको समस्याको समाधान कसरी भन्ने यस्तो खालको सानो टुक्रो त्यति मात्रै बोलेको हुँ। र त्यहाँको विषयमा बोल्दाखेरि चाहिँ यो एकदम जस्तो त्यहाँका स्थानीय बासिन्दाले भन्नुभएको छ, हामी तलतिर बस्ने मान्छेहरू एकदम अप्ठ्यारो छ, एउटा एम्बुलेन्स पनि जाँदैन, यस्तो स्थिति छ भनेर उहाँहरूले नै भन्नुभएको होइन। भनेदेखि म एक्लै गएर भिडियो बनाएको भए पनि कमसेकम मेरो गल्ती भयो कि त्यो भन्नु होइन, गुनासो आएर त्यो पुग्यो होइन।
तपाईँ गुनासो आएर त्यो ठाउँमा पुग्नुभयो,
म त अर्को पनि बोल्छु नि, जस्तो अर्को पनि तपाईँको मैले बोल्न नपाउने, म एउटा नागरिक हिसाबले पनि बोल्छु, सञ्चारकर्मी हिसाबले पनि बोल्छु। तपाईँलाई थाहा छ हरेक कुराको एउटा मैले चाहिँ एउटा भण्डाफोर भनेको मतलब त्यो गलतलाई गलत, सहीलाई सही, समाजका विभिन्न कुराहरू मैले बोल्दै आएको व्यक्ति हुँ, समाजका विकृति र विसङ्गति गलत कुराहरूलाई मैले चिर्दै आएको व्यक्ति हुँ। र योभन्दा पनि फरक पाटो चाहिँ त्यहाँको एउटा चाहिँ रिपोर्टिङ जस्तो, रिपोर्टिङै भनौँ न यसलाई होइन। त्यो जस्तो तपाईँ अर्को पनि उदाहरण दिन्छु म, जस्तो तपाईँको हामी गोदावरी भनेको एकदम चाहिँ चलेको ठाउँ हो नि त, गोदावरी एकदम चाहिँ चर्चित ठाउँ, पर्यटकीय क्षेत्र। त्यहाँ मैले आजभन्दा 12 वर्ष 10 वर्ष अगाडि एउटा भाइमारा फिल्मको सुटिङ गर्न जाँदाखेरि करिश्मा मानन्धरको घरमा जाँदाखेरि त्यो बाटो पनि त्यति बेला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। त्यहाँ मान्छे एक्सिडेन्ट भएर अस्ति बाइक चिप्लेर मान्छेको त्यो पानी ट्याङ्कीभित्र परेर मान्छे एक्सिडेन्ट भइसकेको छ। त्यस्तो खालको बाटो भनेपछि बाटोको समस्या धेरै ठाउँमा छ। बाटोको समस्या कसरी बन्छ, के गरी बन्छ, कुन ठेकदारले बनाउँछ, कसरी बनाउँछ, के गरी बनाउँछ, यावत हामीलाई थाहा छैन, बजेट कति हुन्छ, के हुन्छ। तर जहाँ गलत भइसके पछाडि त्यो के भइसकेको छ त्यहाँको समस्याको बारेमा हामीले चाहिँ सोधपुछ गर्ने कुरा होइन।
सोधपुछ गर्नुभयो। गाउँलेहरूले के भनेका थिए? मैले एउटा सानो टुक्रा पनि हेरेको थिएँ कि तपाईँको एउटा विज्ञ मान्छे नभएको कारणले गर्दा बाटो पर्फेक्ट बनेको छैन भन्ने गुनासोहरू पनि गर्दै
त्यो त उहाँहरूले गर्नुभएको गुनासो, मलाई विज्ञ हो अनभिज्ञ हो, कसले बनायो, इन्जिनियरको हो, त्यहाँको के हो, मलाई केही पनि थाहा छैन। त्यहाँ त स्थानीय बासिन्दा स्वयंले बोलिरहनु भएको छ, उहाँहरूले नै भन्नुभएको छ, उहाँहरूले नै खबर गर्नुभयो, उहाँहरूले नै बोल्नुभयो, मैले केही पनि भएको छैन, मैले त मात्र एउटा सम्बन्धिकाले ध्यान दिए हुन्थ्यो भनेर। अनि अब दिनेश कार्की जो हुनुहुन्छ चाहिँ वडा अनि उहाँलाई चाहिँ फोन गरेँ मैले होइन, उहाँले नै चाहिँ दिनुभएको नम्बरमा मैले कल गरेँ होइन, त्यो कल उठेन, नउठिसके पछाडि खै उहाँको उठेन फोन, आउनुहुन्न भन्दाखेरि एकजनाले भन्नुभएको छ खै 5 बजीतिर आउने कुरो भएको थियो, खै आउनु भएन भन्दा अब के गर्ने त भन्दाखेरि हुन्छ ठिक छ बोलौँ उहाँ भन्नुभयो। उहाँहरूले केही उहाँहरूले पनि गल्ती बोलेको छैन, न स्थानीय बासिन्दाले गल्ती बोलेको छ न मैले गल्ती बोलेको छु भनेपछि त्यो कुरालाई इस्यु बनाएर म कुनै पार्टीको पनि होइन, म कुनै पार्टीको टिका लगाएको व्यक्ति पनि होइन होइन, मसँग सबैसँग राम्रो छ, सबै चाहे काङ्ग्रेसका हुन् चाहे कम्युनिस्टका हुन् होइन, चाहे जुनसुकै पार्टीका साथ मेरो राम्रो सम्बन्ध छ होइन, मैले टिका लगाएको पनि छैन भनेपछि त्यो पार्टीको कुराहरू पनि छन्, त्यस्ता कुराहरू पनि उठे होइन। अनि अर्को कुरा मलाई चाहिँ एउटा चित्त नबुझेको कुरा, उहाँ रुकुमको कुरा ल्याएर अहिले यतिखेर तपाईँलाई थाहा छ, आम दर्शकलाई थाहा छ, वडा अध्यक्षको बङ्गारा झार्ने भन्ने कुरो चाहिँ आइरहँदाखेरि अनि बङ्गारा झार्छु भन्ने मान्छे यही होइन भन्ने खालको कुरा पनि कहाँ भिडबाट आइरहेको छ भनेपछि त्यो कुरा ल्याएर किन जोडियो?
हरि सर, तपाईँलाई त्यसो भने अलिकति जोड्न चाहन्छु।
हजुर त्यो कुराहरू हजुर
तपाईँलाई चाहिँ अहिलेको अवस्था त्यसो भने ज्यानको जोखिम हो त्यहाँनिर नि भन्नुभएको छ वडा अध्यक्षज्यूले, यही हो पत्रकार चाहिँ उहाँले चाहिँ वडा अध्यक्षज्यूले यसलाई हान्नुपर्छ भन्ने खालको त्यहाँनिर एउटा भिडियो पनि देखियो।
हजुर एभिडेन्स जस्तो अब यतिभन्दा त ज्यानको जोखिम भन्नुपर्छ होइन।
ज्यानको जोखिम हो अहिले तपाईँलाई?
जस्तो मैले भने नि, म एउटा जस्तो खरो रूपमा प्रस्तुत हुने व्यक्ति थिएँ, म कसैसँग गल्ती गर्दिनँ, कसैसँग झै झगडा गर्दिनँ, कसैसँग केही गर्दिनँ होइन, मात्र जस्तो गल्ती भएको ठाउँमा चाहिँ दुई झापड र एउटा बङ्गारा भन्ने कुरो मेरो चाहिँ त्यो पनि हो भन्नुहोस्।
हो,
त्यतिकै आउँदाखेरि होइन, त्यो चिल जसरी आउँदाखेरि त म पनि सक्दिनँ नि एउटा कुरो नि, म पनि मेरो मासुकै शरीर हो होइन, एक दुईजना चाहिँ म चाहिँ भिड्न सकिन्छ होला, एक दुईजनासँग चाहिँ त्यसको प्रतिकार गर्न सकिन्छ होला, एक दुईजनासँग कुरा गर्न सकिन्छ होला। त्यसरी एउटा भोलि एउटा साङ्केतिक ढङ्गले चाहिँ भए सुनियोजित भइसकेपछि भोलि जे पनि हुनसक्छ। त्यस कारणले मैले अहिले चाहिँ हाम्रा चाहिँ बिहानै मैले डिएसपी त्यहाँको चाहिँ मित्रबन्धु शर्मा हुनुहुन्छ डिएसपी सातोबाटोको, उहाँसँग पनि मेरो कोअर्डिनेसन भइसकेको छ। हरि सर तपाईँलाई केही पऱ्यो भनेदेखि म आफै स्वयं आउँछु भनेर उहाँले मलाई भनिसक्नु भएको छ। त्यसपछि टेकप्रसाद राई हुनुहुन्छ जो चाहिँ ललितपुर चाहिँ प्रहरी प्रमुख हुनुहुन्छ, परिसरका प्रमुख हुनुहुन्छ होइन, उहाँसँग पनि मैले कोअर्डिनेसन गर्छु, उहाँले पनि मलाई सल्लाह दिइसक्नु भएको छ होइन।
प्रहरी प्रमुख।
त्यसपछि म सिडिओ कार्यालय चाहिँ अब ज्यान हुन्छ नि, सुरक्षितको कुराहरू हुन्छ नि त, भोलि म लगायत मेरा परिवार छन् होइन, ती धेरै धेरै ध्यान दिनुपर्ने हुन्छ होइन। त्यस कारणले यी कुराहरूमा चाहिँ मैले कानुनी रूपमा जानुपर्ने हो, के गर्नुपर्ने हो, म तयार छु। म धेरैसम्म कोअर्डिनेसन भइसक्यो।
तर त्यो भिडियोलाई ठ्याक्कै हेर्दाखेरि तपाईँको गाउँलेहरूले पनि त जस्तो तपाईँलाई गुनासो गरेका थिए, गाउँलेहरूले त्यहाँ किन आवाज उठाएनन् भन्ने अर्को प्रश्न खडा हुन्छ।
अब यहाँ चाहिँ खै अब त्यो के हो, अब दादागिरी शैलीमा उहाँहरू बोल्न नसकेको त्यो आफ्नो ठाउँमा छ, त्यो के हो थाहा छैन। झ्याप्प पर्दाखेरि हुन त 81 परेर इन्फर्मेसन नभएको कि उहाँहरूलाई जानकारी नभएको हुनसक्छ, दायाँ बायाँ कोही हुनुहुन्थ्यो कि कता हुनुहुन्थ्यो, म एक्लै झ्याप्प परेँ कि
यो त षड्यन्त्र जस्तो देखिन्छ नि।
झ्याप्प परेँ होइन। अब उहाँ अनि यो कुरा गर्दाखेरि मैले उहाँहरूसँग डिस्कस गरेँ, तपाईँहरू किन बोल्नुहुन्न, जस्तो तपाईँहरूको कारणले म रात दिन हिँड्ने बाटो पनि होइन त्यो होइन, रात दिन मेरो पनि होइन, मेरो वडा पनि होइन, मेरो चाहिँ मेरो गाउँ पनि होइन, तब हिँड्नुपर्ने त उहाँहरू हो नि, मलाई के को लेना न देना त्यहाँ त होइन, त्यहाँको समस्याको कुरा पो भयो त, म सधैँभरि हिँड्नुपर्ने भयो त अझ मैले चाहिँ उठाएँ भन्नु त्यो पनि होइन, मलाई त्यो पनि होइन भनेपछि अनि उहाँहरूलाई मैले भन्दाखेरि होइन तपाईँहरू हामी बोल्छौँ होइन, चाहिँ भोलि तपाईँहरूको मिडिया चाहिँ सञ्चार ल्याउनुहोस्, चाहिँ तपाईँहरू चाहिँ को आउनुहुन्छ उहाँ सञ्चारहरू आउँदाखेरि म बोल्छु भनेर चाहिँ स्थानीय बासिन्दा पनि भनिसक्नु भएको छ। सम्भवतः भोलि तपाईँहरू आउनु पनि पर्छ होइन, त्यहाँको आइदिनुहोस्।
त्यसो भने तपाईँ चाहिँ भिडियो खिचेकै आधारमा चाहिँ तपाईँलाई चाहिँ एक खालको ज्यानको जोखिम भयो कि अन्य कुराहरू पनि छन् त्यहाँनिर?
अन्य त अब मलाई थाहा छैन, केही तत्त्व मिसेको पनि मलाई थाहा छैन। अहिले म चाहिँ एउटा वक्ताको रूपमा तपाईँलाई थाहा छ, खरो वक्ताको रूपमा होइन, खरो वक्ताको रूपमा आइरहेको व्यक्ति हुँ र म थरथर काम्ने व्यक्ति पनि होइन।
कुनै व्यक्तिगत छन् कि कुनै त्यस्तो सामूहिक?
त्यहाँ नै तपाईँले देख्न सक्नुहुन्छ, त्यो भिडियोमा देख्न सक्नुहुन्छ, म किन्चित भएको छैन कि मेरो गल्ती नै छैन होइन। त्यहाँ नर्भस हुने, कसैसँग डराउने भन्ने कुरै होइन होइन। त्यत्रो उनीहरू पहाडै हो नि त, मेरो लागि त पहाड हो नि त, उनीहरू पहाड खनेर पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। नर्मल चाहिँ
यदि सुरक्षाकर्मी थिएनन् भने तपाईँलाई धोबी जस्तो कुट्थे
म होइन धोबी जस्तो कुट्थ्यो होला नि, कुटिन्थ्यो होला होइन, त्यो त भोलि कुटिसके पछाडि हात छोडिसकेपछि त्यसको चाहिँ रिजन अर्कै हुन्छ। जब टच भइसकेपछि होइन, टच होइन, मलाई चाहिँ त्यहाँको एउटा हाम्रो कार्की के समथिङ के कार्की हुँदैछ जस्तो उहाँले मलाई सेफ्टी गर्नु कहाँ आउनुभयो त्यो पनि मलाई आइडेन्ट मलाई थाहा छैन होइन।
त्यहाँबाट चाहिँ तपाईँ कसरी बच्नुभयो ठ्याक्कै भनिदिनु त?
एक्कासी मलाई घेर्दाखेरि कहाँ आइपुग्नु भएछ मलाई त्यो I don't know, मलाई थाहा छैन।
प्रहरीले बचाउनु भयो
उहाँ आइपुग्नु भयो, कार्कीजीले मलाई सेफ्टी गर्नुभयो, सेभ गर्नुभयो चाहिँ कार्की उहाँ त्यहाँको असै साहब,
कार्की भन्नाले?
प्रहरी।
हजुर प्रहरी असै साहब आउनु भएको थियो। अनि उहाँकै पछि उहाँले नै मलाई चाहिँ अनिखेरि तलतिर चाहिँ लिएर जानुभयो, तल लिएर जानुभयो, त्यसले तल लिएर जानु मैले डिएसपी साहबलाई मैले फोन गरेँ, मित्रबन्धु शर्मालाई मैले फोन गरिसकेको थिएँ यहाँ यस्तो भयो भने चाहिँ। अनि उहाँले मलाई चाहिँ केही टेन्सन नलिनु, केही चाहिँ पऱ्यो भने हामी थप चाहिँ हामी आउनेछौँ भनेर उहाँले पनि भन्नुभयो होइन। त्यस कारणले केही समस्या छैन। उहाँहरू चाहिँ एउटा चाहिँ मलाई अचम्म लागेको कुरा दम्ब यो के हो त्यहाँको एउटा फेरि मलाई रिपिट गर्नु मन लागेको उहाँ त वडा अध्यक्ष भनेको त्यहाँको स्थानीय सरकार, उहाँ पनि मैले भनिरहेको छु रुकुममा जस्तै उहाँ त त्यस्तो त्यहाँ एउटा व्यक्ति हो कि जो अभिभावक हुनुहुन्छ, उहाँले मसँग सिधै मलाई बुझ्न सक्नुहुन्थ्यो यो के हो, यस्तो भिडियो बनाउनु भएको छ तपाईँले, के हो खास कुरा के हो चाहिँ के हो, तपाईँले मसँग एकपल्ट पनि कोर्डिनेसन गर्नु भएन, एकपल्ट सल्लाह पनि गर्नु भएन, तपाईँ उडाइमा आएर चाहिँ भन्न सक्नुहुन्थ्यो भनेर उहाँले मलाई त्यो पनि भन्न सक्नुहुन्थ्यो नि त, त्यो भन्न सक्नुहुन्थ्यो होइन, चाहिँ त्यो पनि भन्नु भएन। त्यो नभने एक्कासी आक्रमण उहाँले नै तपाईँले भिडियो त हेर्न सक्नुहुन्छ, दर्शकलाई मैले चाहिँ हेर्न सक्नुहुन्छ, उहाँले एभिडेन्स मैले बनाएको भिडियो पनि होइन, म त एक्लै थिएँ, कोही पनि छैन त्यहाँ होइन।
त्यो भिडियो कसले खिचेको थियो? भिडियो खिच्नुपर्ने आवश्यकता चाहिँ किन थियो त्यो पनि बताइदिनु।
भिडियो खै के समथिङ के सरकार भन्ने नामबाट आइरहेछ, के कसले चाहिँ के सरकार भन्नेबाट छ्याप छ्याप दिएर उहाँहरू एभिडेन्स उहाँले छाड्नु भयो, जस्तो छ्याप्त चाहिँ
उहाँहरूले खिचेर सार्वजनिक गर्नुभयो
होइन, तपाईँले त्यो भिडियो खिच्नुपर्ने आवश्यकता चाहिँ कसरी चाहिँ महसुस गर्नुभयो त्यो बताइदिनु न पहिला सुरुमा।
त्यो जुन कुनको अगाडि
सुरुको तपाईँले खिच्नुभयो।
त्यो बाटोको विषय।
ए बाटोको विषय त्यही त भने आवश्यकता भन्दा पनि त्यहाँका स्थानीय बासिन्दाले भन्नुभयो, मलाई त्योभन्दा अगाडि नै भन्नुभएको थियो उहाँहरूले, हाम्रो समस्या यो छ, यहाँ चाहिँ यस्तो चाहिँ छ, जहाँ यो भएन चाहिँ यो यस्तो भत्किरहेको छ भने मैले भने बर्खाको समय त भत्किन्छ, अब त झनै भत्किन्छ होइन, के हो तपाईँहरूको चाहिँ यस्तो भन्दा होइन एकपल्ट देखाइदिनुहोस्, यो भएपछि सम्बन्धित निकायको ध्यान पुगेर चाहिँ यो मर्मत हुन्छ कि यो बन्छ कि होइन, फेरि चाहिँ बन्छ कि होइन भनेदेखि सम्बन्धित ध्यान पुगेन भनेर एउटालाई सोधेको अरे, त्यहाँ चाहिँ भन्नुहुन्थ्यो बिहान चाहिँ कुरै कुरा भन्नुहुन्थ्यो, अनि यहाँ त यस्तो भइरहेछ भन्दा अब यो यस्तै हो भनिदिनु पऱ्यो। उहाँको चाहिँ त्यो सम्बन्धित व्यक्तिले नै होइन यो त यहाँ भत्किरहेछ, अब हाम्रो पहिरो जान्छ घर जान्छ भन्दा होइन यो यस्तै हो भनिदिनु पऱ्यो होइन। अनि त्यस्ता नर्मल्ली कुरा लिँदो रहेछ नि त्यहाँको, त्यो मलाई थाहा छैन होइन। त्यस कारणले यो भएपछि अनि उहाँहरूले चाहिँ के सोचेको होला, सम्बन्धित निकायसँग मैले त्यो गरिदिनु, सम्बन्धित निकायसँग त्यो कुरा पुग्छ, पुगिसकेपछि त्यसको निर्माण हुन्छ, बन्छ भनेर कुनै छैन, न तिनीहरूलाई केही उ छ, तिनीहरू कसैसँग रिसिभ छैन होला मलाई मेरो विचारमा। अब मलाई त झन् थाहै हुने भएन, मलाई त झन् के थाहा मलाई
तपाईँले त्यसको चाहिँ एउटा जुन जिज्ञासा चाहिँ वडा अध्यक्षसँग पछि लिने कोसिसमा हुनुहुन्थ्यो वा त्योभन्दा अगाडि नै तपाईँलाई एट्याक भयो के भयो खास?
होइन। त्यो जिज्ञासा भने त्यो भिडियो आउट भयो, भिडियो आउट भइसके पछाडि के हो थाहा छैन, उहाँहरूको के छ त्यो होइन, उहाँहरूको स्थानीय छ र उहाँहरू जान्नुहुन्छ होइन, उहाँहरू नै बुझ्नुहुन्छ, त्यो कुरो मलाई थाहा छैन। मैले त पब्लिस गर्ने कुरा मैले पब्लिस गरिदिएँ, पब्लिस पनि गलत भएको छैन, सम्बन्धित निकायले ध्यान दिनुपर्ने कुरा भएको छ,
तपाईँको त्यहाँनिर त्यो पब्लिस हुँदाखेरि कुनै उहाँलाई सम्बन्धित त्यहाँको वडा अध्यक्षलाई चाहिँ व्यक्तिगत रूपमा त्यस्तो कुनै ट्याकल पर्ने खालको त्यो महसुस गर्नुभएको केही छ?
केही छैन। हेर्न सक्नुहुन्छ, मैले फेसबुकमा पनि राखेको छु, तपाईँले आफैले हेर्नुहोस्, उहाँहरू आफैले पनि हेर्न सक्नुहुन्छ, त्यो भिडियोलाई दोहोऱ्याइ तेरै हेर्न सक्नुहुन्छ, मैले कसलाई असर पर्ने कुरा बोलेको छु कि कहाँ के कुरा चाहिँ बोलेको छु।
त्यसो
यो कुरा त तपाईँ हामी सबै सञ्चारकर्मीलाई नै एउटा ठाडो चुनौती हेर्नुहोस्, भोलि आज मलाई पर्छ, भोलि तपाईँलाई पर्छ, यो स्वाभाविक हो, आज मलाई पर्छ भोलि तपाईँलाई।
भने वडा अध्यक्षको दादागिरी हो यो खुलेर?
दादागिरी नभए के त, जस्तो दादागिरी नभए तपाईँले भिडियो हेर्नुहोस्, दादागिरी नभए उहाँले चाहिँ होइन चाहिँ मुख नछोड्नुहोस्, मुख नछोड्नुहोस् भन्दा मुख होइन तल हात छोड्नु, साले साले भन्ने शब्द आएको छ आज याद गर्नु, साले भन्ने शब्द पनि आइरहेछ, विभिन्न ठाउँबाट विभिन्न अपशब्दहरू चाहिँ प्रयोग भइरहेका छन्, विभिन्न चाहिँ उसो गरेर। अनिखेरि उहाँको एकैचोटि यो बङ्गार झार्छु भन्ने होइन भनेर मान्छे त्यो कुरा किन आयो? एउटा संवेदनशील कुरामा राष्ट्रको देशको संवेदनशील कुरा बोलिरहेको छु मैले रुकुमको घटनामा चाहिँ, त्यो कुरा ल्याएर यहाँ किन जोडेको
अब एउटा कुरा यहीँ ठ्याक्कै जोड्न चाहेँ, जस्तो तपाईँ उहाँ जुन रुकुमको घटनालाई लिएर सुनेको हिसाबमा वडा अध्यक्षको बङ्गारा झार्छु भन्ने मान्छे अहिले तपाईँलाई परेको छ ती वडा अध्यक्षको बङ्गारा झार्ने कि नझार्ने दिनेश कार्कीको,
दिनेश होइन? यस्तो भन्छ जस्तो उहाँको दम्म अनुसार, उहाँको दम्म अनुसार चाहिँ झार्ने कि नझार्ने तपाईँ आफै अनुमान लगाउनुहोस्। मेरो 3 करोड नेपाली पछाडि छन्, परियो भनेदेखि म पछाडि पर्दैन, किन भन्नु
तपाईँ आफू आफ्नो हिसाबले अगाडि बढ्नुहुन्छ कि कानुनी तरिकाले अगाडि बढ्नुहुन्छ?
होइन?
के
जस्तो होइन, यो कुरा यस्तो छ, जस्तो तपाईँको कानुनी कुरा चाहिँ को म पाटोमा गइसकेको छु, कानुनी पाटोमा गइसकेको छु, उहाँको अनुसार त बङ्गाराकै कुरा आयो त यहाँ, उहाँले मलाई त्यो भन्ने हो त, मैले सबै ढङ्गबाट भनिरहेको छु, सबै ढङ्गबाट बोलिरहेको छु, ए चाहिँ मुख नछोड्नुहोस् होइन, यो नगर्नुहोस् भन्दाखेरि मुख होइन तँलाई हात छोड्छु, हात छोड्छु साले भन्नु पनि त्यो भनेपछि किन देख्नु भएको छ तपाईँले भनेपछि उहाँले नै के खोज्नु, उहाँले त्यो बोल्ने हो त होइन।
हात हाल्दै गरे जस्तो पनि देखिन्छ भिडियोमा। त्यहाँ कतिजनाको जति जमात थियो?
वडा लगभग तपाईँको 150 हाराहारीका मान्छेहरू थिए हेर्नुहोस् त्यहाँ टन्नै चाहिँ थिए। अनिखेरि त्यहाँ मैले सोधेँ तपाईँहरू जहाँ यो स्थानीय बासिन्दा भनेर चाहिँ भनेर उहाँहरूले पर गएर भिडियो पनि बनाउनु भएको छ उहाँहरूले, त्यो मलाई थाहा भएन होइन। पर गएर चाहिँ हामी चाहिँ यसरी एउटा चाहिँ यसले यसरी हाम्रो चाहिँ एउटा चाहिँ प्रोपागन्डा बनाउने मचाउने ढङ्गले बनाएको छ, यो बनाएको छ त्यो बनाएको छ, त्यो पनि बनाउनु भएको छ उहाँले। अनि स्थानीय बासिन्दा भनेर जो ल्याउनु भएको छ त्यो त्यहाँ सोद्धाखेरि त्यो बुझ्दाखेरि होइन त्यो टोलको मान्छेहरू नै होइन भन्ने खालको कुरा उहाँहरूले गर्नुभयो।
जस्तो तपाईँले प्रकाशन गरेको भिडियो केही दिन अगाडिको थियो, तपाईँ त्यस दिन चाहिँ के का लागि जानुभएको थियो? कसैले बोलाएको थियो अथवा षड्यन्त्र गरेर तपाईँलाई त्यो ठाउँसम्म पुर्याएको हो अथवा तपाईँ के सिलसिलामा त्यहाँ पुग्नुभयो?
ए म त्यो सिलसिलामा यस्तो भयो, त्यहाँका चाहिँ त्यही त हो त्यो जोडी होला मलाई जहाँसम्म लाग्छ। त्यहाँका जो जस्तो मलाई त न काङ्ग्रेस, सुन्नुहोस् न, होइन त्यो उहाँ राम जाने, त्यो न काङ्ग्रेस न कम्युनिस्ट, म कुनै पार्टीको पनि होइन।
भनेपछि त तपाईँलाई फोन गरेर बोलाउने मान्छेले पनि षड्यन्त्र गरेको हुन सक्यो नि त।
एउटा कुरा प्रष्ट चाहिँ हो, मलाई चाहिँ म एउटा प्रष्ट वक्ता, तपाईँलाई थाहा छ, तपाईँलाई नै अनुमान लाउने कुरा हो यो, तपाईँलाई थाहा छ। भनेपछि अब त्यहाँ चाहिँ अनिखेर मेरो चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ दाई हुनुहुन्थ्यो, एउटा सुदर्शन दाई भन्ने हुनुहुन्छ त्यहाँ होइन, त्यो सुदर्शन दाई, अनि उहाँको चाहिँ खै काङ्ग्रेसको हुँदो रहेछ क्यारे होइन। त्यो यसो बुझ्दाखेरि उहाँहरू काङ्ग्रेस कम्युनिस्टका कुराहरू भइरहेछन्। अनि एक दुई दिन अगाडि पनि उहाँहरूसँग चाहिँ मैले कार्यक्रम है, अब मलाई त जसले न्युज भन्यो, जसले बोल्ने भन्यो, जसले गर्ने तपाईँलाई थाहा छ, म त्यो ढङ्गले पुगेको हुन्छु नि त। त्यसो उहाँहरूलाई त के लागेको छ, म पनि अब त्यही पार्टीको हो कि भन्ने उहाँलाई लाग्यो होला होइन, त्यस्तो लाग्यो होला होइन। मेरो कुनैसँग लेना पनि छैन, देना छैन, म कुनै पनि पार्टीको होइन, यो कुरा प्रश्न पार्छु म होइन। त्यस कारणले त्यो चाहिँ मलाई थाहा छैन, मलाई फलो भइरहेको होला सायद, के होला होइन। त्यस कारणले यो चाहिँ एउटा 81 ममाथि जुन साङ्गीतिक हमला चाहिँ भयो सुनिल जङ्गले, त्यो चाहिँ उहाँहरू कसले जान्नुहुन्छ, उहाँहरू आफै जान्नुहुन्छ
भनेपछि भनौँ न एउटा समाजमा भएका विसङ्गति भनौँ एउटा सामाजिक सञ्जालमा लिएर आउँदा, त्यही पनि पत्रकारले लिएर आउँदाखेरि कुटाइ खाइने रहेछ भनेपछि अलिकति डराउनै पर्ने देखियो।
होइन। तपाईँ आफै सोध्नुहोस् होइन, तपाईँहरू पत्रकारिता गरेको मान्छे, तपाईँहरू आम सञ्चारकर्मी होइन। अझ यहाँ त यस्तो खालको चाहिँ भनिदिँदो रहेछ, युट्युबै भनिँदो रहेछ, त्यो द्याट्स रङ होइन। यो युट्युबै होइन, आज यदि युट्युबै थिएन भनेदेखि आज रुकुम काण्ड भयो, रुकुम काण्डहरू भयो, रुकुम घटनाहरू भए होइन, यावत कुराहरू चाहिँ आउने थिएन नि। त्यस कारणले अब के भन्नुहुन्छ तपाईँ, यसलाई के भन्नुहुन्छ तपाईँ होइन? त्यस कारणले तपाईँ हामी सबै एउटा आम सञ्चार चाहिँ कर्मी होइन। मैले अघि नै भनिहालेँ, मलाई पर्ने कुरा भोलि तपाईँलाई पर्छ, तपाईँलाई पर्ने कुरा तर हामी यति कमजोर पनि छैनौँ नि, जो कि आफू एउटा हामी के हामीसँग हक छैन, अधिकार छैन, एउटा समाजका कुराहरूलाई चाहिँ छोड्दैनौँ होइन, होइन चाहिँ लेख्न छोड्दैन।
कुटाइ खाए पनि लेख्न छोड्दैन, पत्रकारको नियम।
अब त मैले त यति भनेको छु, जस्तो यदि अझै मलाई एउटा खुसीको कुरो के लाग्छ भनेदेखि हिजोको दिनदेखि तपाईँहरू मेरो साथमा हुनुहुन्छ। हिजोको साथ चाहिँ दिनदेखि आम जनता र दर्शक मेरो साथमा छ। हिजोको दिनमा पनि हुने दर्शकहरू, मैले चलचित्र बनाउँदाखेरि अब अहिले पनि म चलचित्रभित्रैको मान्छे हुँ होइन, इन्डस्ट्रीभित्र। अझ उहाँलाई मेरो प्रोफाइल थाहा छैन होला, म के गर्छु, एउटा झुसे भन्ने सोच्नु भयो होला, त्यो झुसे होइन नि त हरि उदासी, तपाईँहरू सबैलाई थाहा छ, आम दर्शकलाई थाहा छ होइन। म एउटा चलचित्र फिल्डको मान्छे हुँ म होइन, एउटा सञ्चारको क्षेत्रको मान्छे हुँ म।
अहिले त बङ्गारा झार्ने हरि उदासी भनेर
हरेक किसिमबाट मेरो प्रोफाइल यहाँदेखि यहाँ अनामनगरदेखि बोल्यो भनेदेखि उहाँ चाहिँ मेरो आफ्नो प्रोफाइलहरू मेरो चाहिँ भन्दाखेरि स्वयम्भू पुगिन्छ, मेरो घरसम्म पुगिन्छ, म के के गर्छु, म को हुँ भन्दाखेरि मेरो ब्याकग्राउन्ड बताउँदाखेरि स्वयम्भूसम्म पुगिन्छ हो। त्यस कारण म त्यो खालको व्यक्ति हुँ। उहाँहरूलाई एउटा झुसे लाग्यो होला, छुसे लाग्यो होला होइन। त्यस कारणले कोही झुसे छुसे छैन। र अर्को कुरा खुसी लाग्दो कुरा के छ भने तपाईँहरू हिजोदेखि दिनदेखि नै मसँग साथमा हुनुहुन्छ र भोलिको दिन साथमा रहनुहुनेछ र आम दर्शक श्रोताहरू हुनुहुन्छ मसँग। भोलि बाई the way तलमाथि म भएँ भने पनि यो भिडियो हुन्छ नि, यो भिडियो त जीवित छ नि, तपाईँहरू हुनुहुन्छ नि, र 3 करोड नेपाली पनि छ नि। त्यस कारणले म ढुक्क छु, मलाई केही प्रब्लम छैन
भनेपछि अन्त्यमा भनिदिनुहोस्, वडा अध्यक्षज्यूलाई कारवाही गराएर छोड्नुहुन्छ?
होइन। वडाज्यूले यो हेरिसकेपछि अझ उहाँ चाहिँ फायर हुने होला। यो भिडियो देखेपछि फेरि जमात बटालियन नै एउटा 200 ठाउँ तिनवटा बटालियन हुने होला होइन।
150को ठाउँमा 300 हुने होला
त्यस कारण तर उहाँले एकपल्ट आँखा बन्द गरेर एकपल्ट वडाज्यू सोध्नुहोस् होइन, मेरो गल्ती के छ, मेरो कसुर के छ, बुझिदिनु होला होइन। हजुर त जान्ने सुन्ने मान्छे, हजुर त त्यहाँको ठुलो मान्छे होइन, वडाको चाहिँ उहाँको सरकार अभिभावक होइन।
अभिभावक।
त्यस कारणले हरि उदासी सानो एउटा मान्छे हो, ठुलो मान्छे होइन। त्यस कारणले उहाँले आँखा बन्द गरेर एकपटक छातीमा हात राखेर यो हरि उदासीले चाहिँ यो किन अभिव्यक्ति दियो, किन भन्यो, यसो गल्ती के छ, यसो कमी कमजोरी के छ, हामी यसरी जानु हुन्थ्यो कि हुँदैन थियो, हाम्रो केटाहरू गएर उत्तेजित हुनुहुन्थ्यो कि हुँदैन थियो भनेर उहाँले मनन गर्नुपर्ने देखिन्छ। एकपल्ट मनन गर्नुपर्ने देखिन्छ। मेरो कहाँ गल्ती कमी कमजोर कहीँ छ भनेदेखि म सजाय भोग्न तयार छु, मेरो केही कसुर छैन होइन। त्यस कारणले यो कुरा बुझ्न जरुरी छ होइन भनेदेखि यो इस्युलाई भोलि बढाउँदै लाने, बढाउँदै लाने, बढाउँदै लाने भनेदेखि त यो त सताछुल्लो हुन्छ होइन। उहाँले आफ्नो चाहिँ अब मलाई एउटा बदनाम गर्न खोज्नुभएको होला होइन। एभिडेन्स उहाँहरू आफैले छाड्नु भयो, न मैले कुनै भिडियो खिचेँ न केही गरेँ होइन। त्यतिखेर होइन। त्यस कारण म एक्लो थिएँ होइन। त्यस कारणले त्यो होइन कि यति सोध्नु होला होइन, जस्तो कसैले पनि हरि उदासीलाई पछाडिबाट होइन अगाडिबाट आउनु होला भनेर भन्न चाहन्छु म। र गलत होइन सही भएर आउनु होला होइन, सत्य भएर आउनु होला। म कहिले पनि सत्यको पछाडि म बोलिराख्ने व्यक्ति हुँ, बोलिराख्ने व्यक्ति हुँ, बोलिराख्ने व्यक्ति हुँ। रात दिन चिच्याउने कराउने हुँ। म कसैसँग लेना पनि छैन, कसैसँग देना पनि छैन, कुनै पार्टीका झोले पनि होइन, कुनै पार्टीका चाहिँ ऊ पनि होइन। म आफ्नो स्वतन्त्र ढङ्गले खुल्ला आकाशमा घुम्ने पन्छी जस्तै म। त्यस कारणले पन्छीको पखेटा काट्न खोज्यो भनेदेखि त्यसको रिजल्ट चाहिँ राम्रो हुँदैन।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, सबैलाई नमस्कार।
पत्रकार उहाँ हो, हेर्नुहोस्, उहाँ पत्रकार चाहिँ उहाँ नै हो होइन।
मलाई यार, मलाई गरेको मैले।
हेर्नुहोस्, उहाँले चाहिँ के भन्नुभएको छ, वडा अध्यक्षले
मलाई साला।
सल्लाह गरेर गर्नुपर्छ क्या
एकछिन एकछिन म बोलिदिन्छु है।
हजुरलाई मैले हेर्नु, हजुरलाई मैले कल गरेको छु।
ल कचेरी गर्नु ल।
कति गर्नुभयो? मैले कल गरेको छु।
कचेरी ल यो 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 यो
कति गर्नुभयो हेरौँ त। निकाल्नुहोस्।
यस्तै पत्रकारले गरेर बदनाम भएको छन् है, यो उहाँ पत्रकारले हेर्नुहोस्,
यो नम्बर यहाँ कचेरी कल गर्नु
मोबाइल चेक गरौँ, मोबाइल चेक गरौँ।
मुख होइन, हात छोड्छु साला।
तपाईँ हेर्नुहोस् है, तपाईँको भिडियो धेरै हेरेको छ, तपाईँ पनि त्यस्तै मान्छे हो, बङ्गारा झाँक्रोसँग छ भन्ने ठिक छ।
तेरो एकै पन्जा मुजीको
मुख नछोड्नुहोस् होइन,
मुख होइन, हात छोड्छु भने।
तपाईँ रिसाउनु मिल्छ, हामीलाई पनि रिसाउनु मिल्छ।
यो टोलको मान्छे हो।
ओए
मुख होइन, हात छोड्छु भने।
साला तँलाई।
बुझ्नु नि।
तपाईँ अनि एउटा पक्ष लिएर काम गर्ने होइन,
तपाईँ
पत्रकार काम त्यही हो, धर्म त्यही हो।
पत्रकारको
इन्फर्मेसन
इन्फर्मेसन होइन।
हजुरलाई मैले कल गरेको छु।
कति कल गर्नुभयो? खै मोबाइल हेर्नु त, कति कल गर्नुभयो? कति कल गर्नुभयो?
एकैछिन हातमा
कति कल गर्नुभयो? मोबाइल हेर्नु त,
हात हाल्ने होइन हौ, यहाँ सुन्नु, हात हाल्ने होइन।
मोबाइल हेर्नु त, कति कल गर्नुभयो? कल हेरौँ न, कल हेरौँ।